मधेस आन्दोलनको जगमा जबरजस्त राष्ट्रिय राजनीतिमा उदाएका मधेस केन्द्रित दलहरू मूलत परम्परागत शक्तिहरूको ओत लाग्ने र सत्ताको स्वाद लिने खेलमा लिप्त छन्। सत्ता नै सबथोक ठान्ने राजनीतिक प्रवृत्ति हाबी हुँदा नेताहरूको स्वार्थमा दलहरू छिन्न भिन्न हुने श्रृङ्खला रोकिएको छैन। नेताहरूको स्वार्थ र सत्ता लोलुपताकै कारण मधेसवादी दल विभाजनको पछिल्लो श्रृङ्खला हो उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल। संसदमा 12 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जसपा सत्ताको खेलमा लाग्दा अशोक राई समूह टुक्रिएर अहिले 5 सिट र 7 सिटे बनेको छ। जुन परिवेशमा जसपा विभाजन भयो, अन्य मधेसवादी दलहरूको विभाजनको रहस्य पनि त्यही हो। मधेसको मुद्दालाई राजनीतिक एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा छाएका महन्त ठाकुर, हृदय त्रिपाठी, महेन्द्र राई यादव सबैले पार्टी टुटफुटकै कारण आआफ्नै पार्टीको पसल खोलेका छन्। 2046 सालपछि मधेस केन्द्रित दलहरूको विभाजन अत्यास लाग्दो छ। फलत मधेसवादी दलहरू मधेसमै सङ्कटोन्मुख छन्। पुराना दलहरू कांग्रेस, एमाले र माओवादीको ग्राफ बढ्दा मधेसवादी दलहरूको ग्राफ घट्दो क्रममा छ। बिस्तारै जनमत बढ्ने संकेत देखेपछि पुराना दलहरू थप मधेस केन्द्रित गतिविधिमा जुट्न थालेका छन्। मुख्यतः एमाले र माओवादीले घर दैलो कार्यक्रममा जाने तयारी गर्दै गर्दा यता अचानक मधेसवादी दलहरू मोर्चाबन्दीको तयारीमा लागेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालदेखि डाक्टर सीके राउतको जनमत पार्टीसम्मका दलहरूले छुट्टा छुट्टै समिति बनाएका छन्। कांग्रेस एमाले नेतृत्वको सरकारको संविधान संशोधन, समानुपातिक प्रतिनिधित्व हटाउने, थ्रेसहोल्ड बढाउने सम्मको तयारीका बीच उत्पीडित जाति समुदायले प्राप्त गरेका अधिकार खोसिने त्रास बढेपछि सरकारलाई दबाब दिन मधेसवादी क्षेत्रीय दलहरू मोर्चाबन्दीको तयारीमा जुटेको नेताहरूको तर्क छ।
दुई ठुला राजनीतिक दल मिलेर थ्रेसहोल्ड ल्याउने र निषेध गर्ने र निषेधको राजनीति गर्ने, अरूलाई चाहिँ तपाईँको आउन नदिने, अरूको आवाजहरूलाई तपाईँको संविधान के अरे संसद भवनमा चाहिँ सुन्न नचाहने यस्तो खालको अलोकतान्त्रिक विधिको विरोधमा हामी एक हुन लागेका हौँ। यो विविधता भएको जाति समुदायको आवाजलाई थुन्ने र अरूलाई निषेध गरेर आफै मात्रै अगाडि बढ्ने खालको स्थितिको लागि चाहिँ हामी वास्तवमा उत्पीडित जाति समुदायको मुद्दा बोक्ने, वास्तवमा यो देशको जुन खालको चाहिँ तपाईँको यो देशको बनोट छ, समाजको बनोट छ, त्यो अनुसारको चाहिँ सोच संविधानमा देखिनु पर्थ्यो।
जसपाले वरिष्ठ उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति बनाएको छ। सत्ता गठबन्धनमा सहभागी लोसपा नेपालले नेता जितेन्द्र सोनालको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको छ। यस्तै तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले वरिष्ठ नेता डाक्टर विजय सिंहको संयोजकत्वमा अन्तर्पार्टी संवाद समिति गठन गरेको छ। सत्तामा रहेको जनमत पार्टीले मधेस केन्द्रित दलहरूसँग सहकार्य र एकताका लागि उपाध्यक्ष तथा पूर्व मन्त्री अब्दुल खानको संयोजकत्वमा 2 सदस्यीय कार्यदल बनाएको छ। अशोक राई नेतृत्वको जसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र पूर्व मन्त्री हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीले एक अर्कासँग सहकार्य र एकताका लागि वार्ता समिति गठन गरिसकेका छन्। तमलोपाले मधेसी राष्ट्रिय मुक्ति मोर्चा, नेपाल सद्भावना पार्टी, जनअधिकार फोरम र एकीकृत समाजवादी पार्टीसँग मिलेर संयुक्त मधेस सङ्घर्ष समिति नै गठन गरेको थियो। अन्तर्पार्टी समन्वय समिति नै बनाएर शक्ति आर्जन गर्ने तयारीमा मधेसवादी दलहरू लागेका छन्।
अब संशोधन गर्ने भने विचार एकै ठाउँमा मिल्ने जति पनि छ त्यसको लागि हामी एक ठाउँमा बसेर छलफल चलाउने हो, बहस चलाउने हो, त्यसमाथि निर्धारण गर्ने हो। तब संशोधनको लागि नै संविधान दुई तिहाई बहुमतको सरकार बन्यो नि, संविधान संशोधनकै लागि नै। त संविधान संशोधन के को लागि? जुन आदिवासी छ, जनजाति छ, मधेसी छ, थारू छ, यी यावत कुराहरू जुन छ त्यसलाई चाहिँ पन्छ्याएर छुट्टै राखेर संविधान संशोधन हुन्छ कि?
यता देशमा मधेस केन्द्रित दलहरूको मोर्चाबन्दी र अर्कोतिर जसपा अध्यक्ष उपेन्द्र यादवको तारन्तारको दिल्ली दौड थप रहस्यमय बनेको छ। हुन त एकता र विभाजन मधेसवादी दलहरूका लागि नौलो कुरा होइन, उनीहरूको मिलन र फुटको पनि भर हुन्न, जसले अहिले भइरहेको मोर्चाबन्दीको प्रयासमा पनि बाध्यता सहितको स्वार्थ केन्द्रित भएको प्रश्न देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।